हाम्रो वडा अध्यक्षज्यूले पनि ठ्याक्क उहाँको सिको सिक्नु भएको छ, श्रमबाटै के हुन्छ भन्ने होइन।
अँ, ओहो,
आफ्नो वार्डलाई यसरी चिनाउनु भएको छ धनबहादुरज्यूले।
अँ,
जसरी म समथिङ लगभग चारकै बासिन्दा हुन्छु जस्तो लाग्छ, किनभने पार्टीमा आमसभा त यत्रो लाखौँ करोडौँ खर्च गरेर यत्रो कार्यक्रम गरेर चाहिँ यहाँनिर सभा भइरहेछ, आखिर गर्ने त विरोध रहेछ नि त होइन।
हो, उम्।
आखिर विरोधै मात्रै सुने मैले त भने धेरैजनाले भने तैँले यो गलत गरिस् भनेर धेरै मान्छेले विचार गरे होइन।
अँ, अँ, अँ,
धेरै मान्छेले मलाई यो कुराहरू सुनाए गरे।
अँ, अँ,
अनि त्यति मात्र नभएर अरू अरू पार्टीको मान्छे पनि आए, तिमीले यो पार्टी छोडेछौ, अब हाम्रो पार्टीमा आऊ, अब हाम्रो पार्टीमा के हुन्छ कि भन्ने कुराहरू।
अँ, ए,
जस्तो कोकादेखि आएको पानी वार्ड नम्बर 4मा त पक्का पनि आउँदैन, वार्ड नम्बर 5मा त आउँदैन, न धनबहादुरले नै खानु पाउनुहुन्छ त्यो पानी होइन, न 5मै खानु पाउँछ त्यो पानी।
उम्, आउँदैन, आउँदैन। अँ, अँ, उम्,
एक दिन राम्रोको पछि सबै लाग्छन्, लाग्नुपर्छ भन्ने उहाँबाट चाहिँ प्रेरणा पाउनुपर्छ।
अँ,
अरूबाट जस्तो मेयर साम्पाङले एउटा अभियान चलाएर त्यत्रो पानी लिएर आउनु भएको छ नि, कहिले पाइप काटिदिन्छ, कहिले आग लागिदिन्छ होइन।
अँ,
पार्टीको सिद्धान्त त त्यो देशलाई कसरी बनाउँछु भन्ने कुरा होइन, म आफै कसरी बन्छु भन्ने मात्रै हुन्छ पार्टी सिद्धान्त। त्यो विरोध गर्ने समयले यहाँनिर 2 घन्टा जति यहाँनिर लागि पर्ने हो भने एउटा यहाँ प्रतीक, एउटा प्रतिमा बन्छ होइन।
उम्, केही न केही त बन्थ्यो। दर्शक महानुभावहरू नमस्कार। अहिले म धरान वार्ड नम्बर 4 खैरेनीटार स्थित यो ढुङ्गे कला पार्क निर्माण भइरहेको ठाउँमा छु। यतापट्टि यहाँ काम धमाधम भइरहेको छ र यहाँ चाहिँ एक महिने कला क्याम्प छ र यो कला क्याम्पमा आज मेरो सामु हुनुहुन्छ साजन लिम्बू, वडा नम्बर 5 उहाँको खास घर, तर अहिले वडा नम्बर 4मा पनि भेटिनु भएको छ होइन। साजन सरसँग योभन्दा अगाडि पनि मैले कुराकानी गरेको थिएँ, त्यस बेलामा पनि एकदम गजबको रमाइलो कुराकानी भएको थियो श्रमदान जानु अगाडि ग्रिन टीमा। साजन सर नमस्ते,
नमस्ते।
आज यहाँ कसरी आइपुग्नुभयो सर यहाँ चाहिँ?
विशेष गरेर क्लिक धरानलाई हृदयदेखि धन्यवाद छ है, यो सानो बोल्ने समय दिनुभएको छ होइन।
हजुर
यो कसरी म आज यहाँ जोडेँ भने जस्तो यहाँ ढुङ्गे कलाकृति यहाँ निर्माण भइरहेको छ धरान वार्ड नम्बर 4का वडाध्यक्ष धनबहादुर राईको पहलमा आज यसमा वडा नम्बर 4को एउटा प्रतीक, एउटा प्रतिमा चाहिँ निर्माण भइरहेको कुरा सुनेपछि अध्यक्षज्यूले मलाई भन्नुभयो, तपाईँको के सल्लाह, केही सुझाव, तपाईँको केही सहयोग हुनसक्छ भनेपछि ठिक छ, मबाट के गर्न सक्छु 4को लागि र यहाँको लागि भनेर आज म यसरी आइसकेको छु।
हजुर। ए आएर यसो त्यहाँ प्रतिमाहरू पनि हेर्दै हुनुहुन्थ्यो अघि, त्यो जुन डिजाइन बनेको छ होइन।
हजुर हजुर।
यो पार्क बन्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ र यो पार्कको बारेमा अनि वडा नम्बर 4 को अध्यक्षको विषयमा तपाईँको धारणा चाहिँ के छ?
मलाई यो पार्कको विषयमा चाहिँ कस्तो हुनुपर्छ भने होइन, यो अहिले धरानको सायद लाग्छ मलाई यो वार्डको इतिहासमा पहिलोचोटि यसरी ढुङ्गा कलाकृति जसरी यहाँ निर्माण भइरहेछ। यहाँ विशेष गरी नेपालको बहुचर्चित व्यक्ति जस्तो तपाईँको सन्दुक रोहित, तपाईँको पहिलो पहिचानवादी शहीद लाज्याङ, जस्तै तपाईँको कुलमान घिसिङ जस्ता वैज्ञानिक महावीर पुनको जस्ता छन्, उहाँहरूको प्रतीक शालिगहरू यहाँ निर्माण भइरहेछ होइन।
हजुर हजुर। लाजेहाङ, हजुर। आहा, महावीर पुनको पनि कुरा छ। हजुर हजुर।
यो वार्ड नम्बर 4लाई चिनाउने एउटा प्रतीक पनि यहाँ बन्दैछ। त्यसको लागि विशेष गरेर म वडा नम्बर 4का धनबहादुर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
जस्तै केही गरेर श्रम गरौँ, केही श्रम मार्फत यस ठाउँलाई चिनाउँ भन्ने जुन अठोट लिनुभएको छ वडा नम्बर 4का धरान अध्यक्षज्यू, जस्तै यो सबै उहाँले गर्नुभएका यी परिकल्पनाहरू होइन, जस्तो रोजन सरको अगुवाईमा यहाँ पुरा यो निर्माण भइरहेको छ यो पार्कहरू।
हजुर
विशेष गरेर यो यसले एक नमुनै बन्छ भन्ने एउटा अठोटले हामी पनि यहाँ हातमा हात साथमा साथ मिलाउन हामी आएका छौँ।
हजुर। तपाईँ त 5 नम्बर वडा हुन चाहिँ 4 र 5 छिमेकी वडा पनि हो होइन, तर 5 को व्यक्ति भए पनि बसोबास 4मा आइराख्नु भएको छ।
हजुर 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 हजुर। जस्तै
के चाहिँ पछि भविष्यमा यतै बसाइ सर्ने तपाईँको सोच त छैन?
मलाई व्यक्ति विशेष र केही गर्नुपर्छ भन्ने जुन हाम्रो धनबहादुर वडाध्यक्ष हुनुहुन्छ, उहाँको पछि पछि लागेर म पनि होइन उहाँलाई के गर्न सक्छु कि भन्ने एउटा मेन एउटा विचार धारणा लिएर होइन, जस्तै म श्रममा पनि जान्थेँ, जस्तो हाम्रो अर्को साम्पाङज्यू मेयर हुन्छ, उहाँको पहल, उहाँको नेतृत्व होइन, उहाँको भिजनले गर्दाखेरि म उहाँसँगै मोहित भएको छु होइन।
हजुर। हजुर।
श्रम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने धारणा लिँदै लिँदै हाम्रो वडा अध्यक्षज्यूले पनि ठ्याक्क उहाँको सिको सिक्नु भएको छ, श्रमबाटै के हुन्छ भन्ने होइन, आफ्नो वार्डलाई यसरी चिनाउनु भएको छ धनबहादुरज्यूले।
ओहो।
जसरी म समथिङ लगभग 4कै बासिन्दा हुन्छु जस्तो लाग्छ, किनभने मैले 4मा पनि एउटा सानो एउटा घर निर्माण गर्दैछु।
हजुर।
अब भोलि बसाइसरा लिएर म चाहिँ उहाँको लागि अब आगामी दिनहरूमा पनि सहयोग गर्न सक्छु भन्ने अठोटले हाम्रो वडा अध्यक्षको पछि पछि लागेर वडा अध्यक्षसँगै आएको छु मैले यहाँ।
त्यो बसाइ सर्न मन लाग्नु कारण चाहिँ उहाँ जतिको सक्रिय व्यक्तिलाई साथ मैले दिनुपर्छ भनेर हो?
हो हजुर, आगामी दिनहरूमा पनि उहाँकै पछि पछि लाग्दाखेरि यो ठाउँमा केही बन्छ कि जस्तो लाग्ने मेरो अठोट होइन, मेरो विचार।
हजुर।
केही गरे के नहोला होइन, गर्नै पर्छ भन्ने कुरा उहाँमा छ र उहाँसँगै लाग्दाखेरि उहाँसँगै हिँड्दाखेरि केही एउटा देशलाई नमुना बनाउन सकिन्छ भने होइन, उहाँकै लागि नै लागि परेर नि म यसरी यहाँ आइरहेको छु यहाँनिर।
ओहो, कस्तो खुसीको कुरा होइन त।
हजुर
एउटा विकासको त्यो अथवा त्यो उत्कट चाहना बोकेको व्यक्ति जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र उहाँलाई हामीले साथ दिनुपर्छ है यस्तो व्यक्तिलाई भनेर जनतामा यो भावना विकास हुनु अथवा होइन सिर्जना उत्पन्न हुनु भनेको त एकदमै यो त ग्रेट कुरा हो क्या सर, एकदमै होइन।
हजुर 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 हजुर। मैले कस्तो खालको बुझेको छु भने जसरी धनबहादुरज्यूले यसरी आफै खटेर होइन अहोरात्र खट्नुहुन्छ, वडा अध्यक्ष त धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर उहाँबाट यो देखाएको छुइनँ।
हजुर। ओहो।
तर विशेष म उहाँबाट यो देख्छु, किनभने मैले पार्टीहरू पनि धेरै मैले निहालेर हिँडेँ, धेरै विचार गरेँ होइन। मैले प्राय कार्यक्रम यस्तो अब आमसभा भयो भने सबै पार्टीको आमसभा सुन्न म जान्थेँ होइन।
हजुर।
जस्तै त्यो म सबै कुराहरू निहाल्थेँ, राम्ररी विचार गर्थेँ। जहिले पार्टीमा भाषण गर्दाखेरि पालो पालो वक्ताको पालो आउँथ्यो, वक्ताको पालो आउँदाखेरि के भन्थ्यो भने जतिखेर बोल्यो विरोधै मात्रै गरेको सुनिन्छ जतिखेर।
आहा। आहा।
जो अब त्यो वक्ताले सिध्याएपछि अर्को वक्ता हुनुहुन्छ, उहाँले पनि फेरि त्यो अर्कोलाई विरोधै मात्रै गर्नुहुँदो रहेछ।
आहा। एकले अर्कोलाई विरोध खुट्टा तान्ने होइन?
एकले अर्कोलाई। अनि यहाँ के बुझेँ त मैले भन्दाखेरि चाहिँ पार्टीमा आमसभा त यत्रो लाखौँ करोडौँ खर्च गरेर यत्रो कार्यक्रम गरेर चाहिँ यहाँनिर सभा भइरहेछ, आखिर गर्ने त विरोध रहेछ नि त होइन।
हो।
आखिर विरोधै मात्रै सुने मैले त। अनि के भन्छ भने खै विकास गरेको, खै ल्याएको, खै त्यो भएको होइन, यस्तै मात्रै विरोध मात्रै। यो विरोधको लागि मात्रै यसो यत्रो यत्रो खर्च हुन्छ, यत्रो यत्रो कार्यक्रम गर्छ मान्छेले होइन। बरु त्यो जुन कार्यक्रम चलाउने त्यो जुन खर्चले बरु होइन, बरु सानो एउटा बाटो निर्माण गर्दैदेखि हुन्छ, एउटा सानो एउटा के जस्तो हुन्छ नि तपाईँको फलाइचा, सानो तपाईँको एउटा बाटोघाटो, एउटा सानो एउटा पुल मात्रै बनाइदिएदेखि पनि त्यो खर्चले हुन्थ्यो।
खर्च।
आखिर दिनदेखि बिहानदेखि बेलुकासम्म कार्यक्रम हुन्छ, त्यही कार्यक्रमको लागि त त्यही विरोधै मात्रै हुँदो रहेछ। यसो गरेर विरोध, उसो गरेर विरोध। मैले धेरैवटा पार्टीमा निहालेर हेरेको, त्यो विरोधै मात्रै हुँदो रहेछ। आखिर त्यो विरोधदेखि वाक्क दिक्क लागेर म आज यसरी स्वतन्त्र रूपले गएर उहाँको पछि पछि लागेर म, उहाँ त एउटा एमालेबाट चयन हुनुभएको वडा अध्यक्ष हुनुहुन्छ होइन।
धनबहादुर सर हो।
हजुर, खै उहाँको मुखमा कहिले पनि विरोध सुन्दिनँ मैले। उहाँ जस्तो सक्षम एउटा इमान्दार, उहाँ जस्तो होइन निष्पक्ष तरिकाको एकजना वडा अध्यक्ष सबैतिर भयो भने यस देशलाई श्रममय एउटा देश बनाउन सकिन्छ, श्रममय एउटा क्षेत्र बनाउन सकिन्छ। सबैजना आएर श्रम गरौँ, सबैजना एकमा एक हातमा हात मिलाएर गरौँ, अर्काको विरोध गर्न छोडौँ भन्ने मेरो एउटा भनाइ छ।
अस्ति तपाईँको मैले इन्टरभ्यू लिएको थिएँ, त्यस पछाडि तपाईँले त्यहाँ चाहिँ एउटा भनौँ खुलासा जस्तै, अब म पार्टी थियो, म पार्टी त्यागेर अब आखिर श्रमबाट विकास गर्नुपर्ने हो, पार्टीमा बसिन्जेल मैले त यस्तो गर्न पाएको थिइनँ भनेर तपाईँले जुन धारणा व्यक्त गर्नुभयो, त्यस पछाडि फेरि अर्को पटक हैट मलाई त भेट्नै आएन पनि भन्दै हुन्थ्यो, अघि पनि छ्यास प्रसङ्ग निक्लिएको थियो होइन?
हजुर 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 हजुर। होइन, यस्तो छ,
के भयो त्यो पछाडि, त्यो इन्टरभ्यू आइसके पछाडि?
यस्तो म पार्टीमा गएको थिइनँ, धेरै मान्छेको खुल्दुली थियो होइन।
आहा।
म श्रममा पहिल्यैदेखि गइरहेको थिएँ, तर यो कुरा कहिल्यै निस्किएको थिएन।
आहा।
जुन दिन मैले क्लिक धरानबाट यसरी मेरो एउटा सानो कुरा यसरी राखिदिनु भएको थियो, त्यो कुरा सारा नेपाली जनता अथवा देश विदेशमा रहेका जस्तो पार्टीको अग्रज नेताजीहरूले हेर्नु भएको रहेछ।
हजुर। आहा।
त्यसपछि स्वतन्त्रमा गएर स्वतन्त्र रूपले यसरी श्रम गरिरहेको भन्ने कुरा यसरी तपाईँको मिडिया मार्फत प्रसारण भयो होइन। त्यो हेरिसकेपछि मान्छेले के भन्नु भने, धेरैजनाले भन्यो तैँले यो गलत गरिस् भनेर धेरै मान्छेले विचार गरे होइन।
आहा।
धेरै मान्छेले मलाई यो कुराहरू सुनाए गरे।
आहा। आहा।
अनि त्यति मात्र नभएर अरू अरू पार्टीको मान्छे पनि आए, तिमीले यो पार्टी छोडेछौ, अब हाम्रो पार्टीमा आऊ, अब हाम्रो पार्टीमा के हुन्छ कि भन्ने कुराहरू, त्यस्तो कुराहरू सुने।
ए।
मैले अघि कुरा भने नि, त्यो सुनेपछि ठिक छ ल, त्यो पार्टीको आमसभाहरू, त्यो पार्टीको कार्यक्रमहरू, ल यसको सिद्धान्त यसको भिजन त कस्तो रहेछ भन्ने कुराहरूमा यसरी म श्रवण गरेँ, मैले सुन्दै गएँ। म आखिर गर्ने त विरोधै रहेछ, कहिलेसम्म विरोध गर्ने हो? बरु आएर विरोध गर्ने समयमा यसो आएर श्रम गरेदेखि, यहाँ एक बेल्चा मात्रै माटो हान्दैदेखि पनि, एउटा ढुङ्गा मात्रै बोक्दैदेखि भने पनि त्यो विरोध गर्ने समयले यहाँनिर 2 घन्टा जति यहाँनिर लागि पर्ने हो भने एउटा यहाँ प्रतीक, एउटा प्रतिमा बन्छ, किनकि भन्छ।
हजुर। केही न केही त बन्थ्यो।
बरु यो जति पनि विरोध गर्ने, जति पनि अल्मलिने टाइमहरू थियो नि, ती टाइमहरूलाई मैले बिर्सिसक्दिएँ। अब
ती मान्छेहरूलाई के जवाफ दिनुभयो त त्यसरी सम्झाउँदै आउने अथवा मेरो पार्टीमा आऊ भन्नेहरूलाई के भनिदिनु भयो?
मैले के भनेँ भने मलाई स्वतन्त्र दिनुहोस्, स्वतन्त्र रूपमा मलाई छोडिदिनुहोस्, म के गर्छु म मेरो लागि गर्छु होइन।
हजुर।
पहिले मैले पार्टीको लागि गरेँ, मैले पार्टीको लागि गरेर यो देशलाई के भयो त? पार्टीले के भन्छ? जस्तो कुनै कुनै पार्टीको मान्छेहरू हुन्छ, उहाँहरूको त एउटा गरी खाने एउटा कुनै मेलो त आखिर एउटा पार्टीको एउटा पार्टीबाटै रहेछ मान्छेले। आखिर त्यो पार्टीबाट कहाँबाट आउँछ भन्दा देशबाट आउँछ। अनि हामी चाहिँ भन्छौँ मलाई देशले के दियो होइन, म देशलाई के दिन्छु भन्ने एउटा हामीमा चाहिँ एउटा चाहिँ भनाइ हुन्छ। तर आज त देशबाटै रहेछ नि त, देशले पार्टीलाई दिने अनि पार्टीले कार्यकर्तालाई दिने। त्योभन्दा भने पनि म मेरो देशलाई के दिन सक्छु, अबको दिनमा म यो देशलाई म कसरी चिनाउन सक्छु भन्ने एउटा, अब यो सबै कुराहरू छोडिदिउँ होइन, बरु स्वतन्त्र रूपमा जाउँ। यो पार्टी पार्टी भन्नुभन्दा पनि यसरी बरु स्वतन्त्र रूपमा लागि परौँ सबैजना, एकमा एक, काँधमा काँध, हातमा हात मिलाउँ भन्न चाहन्छु।
यो भावना विकास हुन होइन चाहिँ धरानमा स्वतन्त्रबाट निर्वाचित हर्क साम्पाङै जन्मिनु पर्यो होइन।
हजुर
यदि उहाँ स्वतन्त्र रूपबाट मेयरमा निर्वाचित भएर यो खालको अभियान नचलाइदिएको भए एउटा पार्टी मन नपरेपछि फेरि जाने कहाँ विकल्प नै थिएन नि त है। अर्को फेरि कुनै अर्को पार्टीमा पो यसले पो गर्छ कि भनेर जाने, फेरि त्यहाँ पनि निराश हुने, फेरि अर्कोमा जाने गर्दाखेरि यो पार्टी सिस्टम अल पार्टीमा नै जनता अलिक निराशावादी बन्दै गएको हो कि पार्टीहरू सबै उस्तै त रहेछ भन्ने भावना विकास हुँदै गएको थियो।
हजुर,
तर एउटा स्वतन्त्र व्यक्ति आएर उदाएर यो कामहरू गरे पछाडि ओहो लु यसरी काम गर्दा पनि हुने रहेछ नि त भनेर त्यो भावना अथवा त्यो आशा जागेको हो अहिले।
त्यही आशा जागेको। मान्छेले के भन्छ, यत्रो यत्रो दिन लागेर खालि पानीकै मात्रै कुरा गर्यो, खालि रुखै मात्रै रोपेको छ, खालि बिरुवै मात्रै रोपेको छ, अरू अरू केही विकास गरेको छैन भन्छ मान्छेले। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आखिर बिरुवा त पार्ट टाइम हो नि त रोपेको त, पानी तानेको त पार्ट टाइम हो नि त, अफिस टाइममा अफिसमा बसिराखेको छ त मेरो साहब त, शनिबार त हो नि हो, त्यो पनि आइज आइज भनेर कसै मान्छेले तानेर हातमा लगेर तानेर राज्यको ढिकुटीलाई सखा पारेर ताने होइन नि त्यो, मान्छेले आफ्नो मर्जीले दिएको हो नि त। यो जुन श्रमलाई यसो गर्दा हुन्छ भन्ने कुरामा सबै जनताले बिना बित्थामा कर तिरेर बिना बित्थाको नाना भाती ठाउँमा खर्च गर्नुभन्दा आखिर पानी तान, म त धरान 5 को मान्छे हो, मलाई त आखिर त्यो पानी खान पाउँछु भन्ने त मलाई आश छैन नि त। तर मैले गरेको श्रमले धरानकै जनताले पानी खान पाउँछ पाउँदैन, यो कुरा सोच्नु पर्यो, यो कुरा बुझ्नुपर्छ नि मान्छे।
अवश्य पनि पाउँछ।
भोलि मेरो लागि मेरो ठाउँको लागि गरोस् या नगरोस्, धरानका लागि गर्नु भएको छ नि त होइन। भोलि आज धरानमा यो ठाउँ ठाउँमा पानी पुगेको छैन, त्यो ठाउँमा पानी पुगेको छैन भन्नुहुन्छ, आखिर त्यो ठाउँदेखि ल्याएको पानीले कमसेकम हामीले खानु नपाए पनि 17-11 त मजाले खानु पुगिरहेको छ नि त। बाँकी आएको पानी माथि स्टक हुन्छ अनि अरूलाई पनि बाँड्नु पुग्छ होइन। अनि भन्छ त्यो पाइपमा पानी आएको छ त, त्यो पानी ल्याएर मलाई पुगेको छ त भन्छ। धरानको इतिहासमा पहिले हामीले गाग्रोमा पानी बोकेर ट्याङ्करको पछि पछि नलागेको दिन थिएन होला सायद, तर अबको दिनमा खै यस्तो देखाएको छैन। आज
ट्र्याक्टरमा पानी लिन तल चाहिँ विश्वकर्मा मन्दिरतिर पुगेको घटनाहरू छन्।
त्यो घटनाहरू धेरै छन्। लुगा धुनलाई पानी हुँदैन थियो, हामी झोलाभरि लुगा बोकेर कहिले चतारातिर कहिले सेरा खोलातिर पुगेको पनि घटनाहरू त्यस्ता छन्। तर अबको दिनमा यस्तो देखाएको छैन। दैनिक वर्षौनी हजारौँ घर सङ्ख्या बढेको हुन्छ, पानी त गाह्रै हुन्छ। धरानको एउटा मेन समस्यै पानीको समस्या त हो। त्यो बेला त पानीको समस्या हुन्थ्यो नि, यो बेला कसरी हुन्न र, त्यो त बुझ्नु पऱ्यो नि। तर अहिले पहिले जस्तो त्यति समस्या छैन, यो पनि बुझिदिनु पऱ्यो।
पक्कै पनि होइन।
हजुर,
तपाईँलाई कहिले चाहिँ यस्तो लाग्यो कि ओहो हर्क साम्पाङ के गर्छ है भन्ने खालको अथवा के गरिरहेछ है मैले साथ दिनुपर्छ है भन्ने त्यो कहिले तपाईँलाई त्यस्तो त्यो भावना आयो अथवा कहिले त्यो हुन्छ नि स्ट्राइक गर्यो क्या यो चिजले चाहिँ?
जस्तै पहिले हर्क साम्पाङ चाहिँ एक्लै माइकमा बोल्दै हिँड्नुहुन्थ्यो, त्यो बेला हामी मुसु मुसु हाँस्थ्यौँ, यो के गरे होला जस्तो लाग्थ्यो। हुन त जित्नु त जित्दैन होला, र पनि एउटा भोट उहाँको लागि भनेर हामी सोच्थ्यौँ हामीले क्या। तर उहाँले जित्नुभयो, जितेपछि पनि केही हुँदैन कि जस्तो लाग्नुहुन्थ्यो। जित्ने साथ उहाँ म श्रम गर्छु भनेर उहाँ अगाडि बढेर लाग्नुभयो, उहाँले खदा सदा उहाँलाई ठ्याक्कै उहाँले बिसाउनु भयो, बिसाएर उहाँ श्रम जानुभयो। त्यो बेलासम्म मैले पत्याएको थिइनँ कि यो हुन्छ यसो हुन्छ भन्ने कुरा। दैनिक दैनिक मान्छेको सङ्ख्या बढ्दै गए, मान्छे दिनै दिनै मान्छेहरू भेला हुँदै गए होइन। पछि वर्ल्डले चिन्यो उहाँलाई, विश्वले चिन्नुभयो उहाँलाई। आखिरी ठुल्ठुलो वैज्ञानिकदेखि लिएर ठुल्ठुलो व्यक्तित्वहरूले उहाँलाई पनि यो मान्छे चाहिँ सही रहेछ भन्ने कुरा उहाँले त्यत्रो प्रचार भयो, देश विदेशभरि प्रचार भयो होइन। आखिर उहाँलाई त नराम्रो त गर्नुभएको थिएन होला होइन, राम्रो भएर त यस्तो त प्रचारमा आउनुभयो होला नि त होइन। त्यस्तो सोचेर म उहाँको पछि पछि लागेँ। अब राम्रो मान्छेको पछि लाग्यो भने राम्रै हुन्छ, नराम्रो मान्छेको पछि लाग्यो नराम्रै हुन्छ। म पनि पार्टीमा लागेर एउटा भाषण गर्ने मलाई पनि एउटा मौका दिनुभएको थियो भने सायद म पनि त्यो साम्पाङलाई गाली गर्दै म भाषण गर्दै बसिरहेको हुन्थेँ जस्तो लाग्थ्यो मलाई।
हो, होइन, पक्कै पनि तपाईँले भन्नुभयो जस्तै यदि पार्टीमा रहेको भए तपाईँ न यसरी तपाईँ हाम्रो भेट हुन्थ्यो होला, अथवा न यो विकासको कामहरूमा हातेमालो गर्न तपाईँले पनि अवसर पाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
कहीँ बसेर गाली गर्दै चोकमा चिया गफ गर्दै बसेर समय बितिरहेको हुन्थ्यो।
हजुर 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 हजुर
तर त्यो खाली समय अहिले यो एकदम सृजनशील काममा तपाईँले पनि त लगानी गर्न पाइराख्नु भएको छ नि।
हजुर हजुर। मैले अरू के दिन नसके पनि म साथ दिन सक्छु, एउटा ढुङ्गा त बोकेर म राख्न सक्छु, म कोही कसैलाई आऊ यसरी यस्तो हुँदैछ भन्ने कुरा म सम्झाउन सक्छु होइन।
हजुर। अह। हजुर। अह।
आज म पार्टीको आमसभामा गएर आनन्द सुनिराखेको थिएँ भने आज म यहाँ आएर यसरी काम गर्न सक्दैन थिएँ होला।
अँ।
मैले यहाँ काम नगरेको थियो भने एकमा एक त्यो ढुङ्गा जोडिने थिएन होला, एकमा एक त्यो खप्पिने थिएन होला।
अह। हो, पक्कै पनि यो एउटा अवसर पनि हो होइन, तपाईँ हामीले पाएको एउटा होइन।
हजुर हजुर हजुर
अघि भन्दै हुन्थ्यो नि यो धरानमा त अब 20 जना वडाध्यक्षहरू हुनुहुन्छ, त्योमध्ये अलिकति फरक तरिकाले होइन श्रम अभियानमा साथ दिने र अभियान चलाउने धनबहादुर राई होइन।
हजुर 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 हजुर
अब अरू वडाध्यक्षज्यूहरूलाई पनि के छ मनमा होला, तर अलिकति त्यहाँ चाहिँ अङ्कुश भन्छ नि होइन, लगाम लगाइएको हुन्छ नि है।
हजुर हजुर हजुर। यस्तो यस्तो हुन्छ नि त। अब हाम्रो वडा अध्यक्षज्यू पनि होइन, हप्तामा 7 दिन हुन्छ, एक दिन छुट्टी हुन्छ।
अँ
एक दिन छुट्टीको दिनमा उहाँ पनि मेयर साहबको पछि पछि लागेर उहाँ पनि पाइप तान्न जानुहुन्छ।
अँ
आखिर त्यो पाइप तान्नको लागि त वार्ड नम्बर 4 को लागि होइन, अब जस्तो कोकादेखि आएको पानी वार्ड नम्बर 4मा त पक्का पनि आउँदैन, वार्ड नम्बर 5मा त आउँदैन। न धनबहादुरले नै खानु पाउनुहुन्छ त्यो पानी होइन, न 5मै खानु पाउँछ त्यो पानी।
आउँदैन आउँदैन। अँ अँ
एक दिन राम्रोको पछि सबै लाग्छन्, लाग्नुपर्छ भन्ने उहाँबाट चाहिँ प्रेरणा पाउनुपर्छ अरू वडा अध्यक्षले।
अँ अँ
जस्तो उहाँलाई श्रममा गयो भने अरू अरू वडा अध्यक्षहरूले के भन्नुहुन्छ भने यो पछि पछि लाग्यो, यो पार्टीको मान्छे भएर यो पार्टीको सिद्धान्तभन्दा बाहिर गयो भन्छ। त्यो पार्टीको सिद्धान्तभन्दा बाहिर गएको होइन, त्यो आफूमा राम्रो एउटा सिद्धान्त बोकेको मान्छेले मात्रै यसरी मेयरको राम्रो सिद्धान्तको पछि लागेको हुन्छ। जस्तो राम्रो मान्छे हुनुहुन्छ भने, उहाँ राम्रो मान्छे हुनुहुन्छ भने उहाँ राम्रो मान्छेले पछ्याएर जानुहुन्छ, गरे के हुँदैन र, असम्भव के छ, यहाँ भइरहेछ त।
भइरहेछ होइन। अँ
धरान 4को इतिहासमा पहिलोचोटि होला यस्तो ढुङ्गे कलाकृति यस्तो निर्माण भइरहेछ, यसमा एउटा पार्क बन्दैछ। धरान नगरपालिकाकै सबैभन्दा ठुलो वडा अफिस त उहाँकै पहलबाट उहाँकै कार्यालयमा भइरहेको छ।
चारमै बन्यो होइन। हो।
त्यो देख्दाखेरि कता कतै मनमा आनन्द पनि हुन्छ क्या।
अँ पक्कै पनि। हुन त हाम्रो धर्मदूत सरलाई पनि धेरै आरोह अवरोहहरू भयो होइन, अब विभिन्न उतार चढावहरू उहाँले पनि भोग्नु पर्यो।
आरोह अवरोह धेरै हुन्छ। हजुर हजुर
पक्कै पनि एउटा पार्टीबाट निर्वाचित भएको वडाध्यक्षलाई पार्टीले लगाम लगाउन खोज्छ नै होइन।
हजुर हजुर
तर अघि तपाईँले भने जस्तै विकास गर्नको लागि चाहिँ होइन, जनतासँग मिलेर काम गर्नको लागि चाहिँ अब वास्तवमा पार्टीहरूको सिद्धान्त पनि नगर भन्ने चाहिँ होइन,
हजुर। तपाईँको म भनिरहेको छु त, उहाँलाई बाधा अब अवरोध बाधा त यहाँ त उहाँलाई त भइरहेको छ नि होइन।
तर हजुर।
उहाँको सिद्धान्त राम्रो छ भन्ने कुरा त यहाँ एकदम श्रमजीवीले देख्नु भएको छ नि त।
अह
खै यहाँ खासै वार्ड नम्बर 4को मान्छे यहाँ त्यति देख्दिनँ, किनभने उहाँलाई पनि उहाँको पछि पनि बाधकहरू धेरै छ। म चाहिँ 5 नम्बरको मान्छे भए पनि एउटा कुनै एउटा पार्टीदेखि होइन पछाडि पार्टीदेखि पार्टीलाई थाँती राखेर उहाँको पछि पछि लाग्नु भनेको के हो भने चाहिँ उहाँको सिद्धान्त राम्रो छ है, उहाँले गर्दा के होला है भन्ने खालको एउटा
अह अह तपाईँले त्यो बन्धनलाई तोडेर खुल्ला रूपमा चाहिँ होइन उड्न पाउनुभयो नि त तपाईँ।
बन्धनलाई तोडेर। हजुर। मलाई त कति आनन्द भइरहेछ, न यो मिटिङमा आइज भन्ने, न त्यो मिटिङमा जानु परेको छैन। बरु त्यो मिटिङमा जानुको साटो यहाँ एउटा ढुङ्गा बोक्यो भने त त्यो त भोलि त हेर्नु त काम त सफल हुँदो रहेछ नि भन्ने कुराहरू त ममा छ नि कुराहरू।
हो नि, हो नि। पक्कै पनि। त्यही त। अब यो फेरि के रहेछ भने राम्रो काम गर्दाखेरि अथवा काम गर्दाखेरि अघि तपाईँले भनेपछि बाधा अवरोधहरू धेरै आउने।
हजुर
अहिले पछिल्लो समय मेयर साहबले पनि एउटा चाहिँ होइन अख्तियारमा धरानको अब श्रम अभियानदेखि लिएर सुम्निमा पारौँ कोकाको बारेमा उजुरी परेको छ होइन, त्यो बारेमा उहाँले पनि जवाफ दिइ नै राख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि रोक्ने छेक्नेहरू त धेरै नै हुँदो रहेछ।
रोक्ने सेक्ने धेरै हुन्छ, किनभने कोही कसैले यो राम्रो हो त्यो राम्रो गर्नुपर्छ है भन्ने कुरा हो भने त्यसलाई छेकिदिन्छ क्या।
अँ अँ
जस्तो मेयर साम्पाङले एउटा अभियान चलाएर त्यत्रो पानी लिएर आउनु भएको छ नि, कहिले पाइप काटिदिन्छ, कहिले आग लागिदिन्छ होइन।
अँ
अब यहाँ पनि त वडा अध्यक्षले यहाँनिर यसरी यहाँनिर उहाँले यहाँनिर यत्रो उहाँको पहलमा यत्रो दिनरात उहाँ खाइ नखाइ उहाँ बिहानै उठ्नुहुन्छ, 4 बजी उठ्नुहुन्छ, वरपर सरसफाइ गर्नुहुन्छ, भुइँमा एउटा झरेको भोला खोल, मिठाई खोल, चाउचाउ खोल समेत उहाँले टिप्नुहुन्छ, टिपेर गोजीमा राख्नुहुन्छ, गोजीमा राखेपछि डस्टबिनमा फाल्नुहुन्छ। म त्यो देख्छु कि उहाँबाट कति प्रेरणा पाउँछ, उहाँबाट हामी कति कुराहरू ज्ञान लिन पाउँछौँ होइन। बिचरा कता कता मलाई त माया लाग्छ, म खाएर हो कि नखाएर हो, उहाँले मिठो पनि भन्नुहुन्न, नमिठो पनि भन्नुहुन्न, झोल मात्रै दिएर थुक्पा दियो भने मिठो गरेर खानुहुन्छ, फेरि उठेर जानुहुन्छ।
आहा। हजुर।
कति श्रम गर्नुहुन्छ उहाँहरूले बिचरा।
आहा।
उहाँको यसो पछि पछि लाग्नु सायद उहाँकै कारणले गर्दाखेरि होला म सायद अब बसाइ सर आएर म होइन चारमै आएर उहाँसँग केही गर्छु कि भन्ने, उहाँसँग मिलेर केही गर्छु भन्ने मेरो अठोट छ। यस मेरो सोचाइ होइन, मेरो जुन मैले सोचेको कुराहरू छ जस पुरा हुन्छ भन्ने मैले सोचेको छु।
आहा। आखिर पार्टीहरूको पनि त उद्देश्य अथवा सिद्धान्त भनौँ होइन, देश विकास गर्ने, समाज विकास गर्ने, जनतालाई समृद्ध बनाउने भन्ने नै हो।
हजुर, पार्टीको सिद्धान्त त त्यो देशलाई कसरी बनाउँछु भन्ने कुरा होइन, म आफै कसरी बन्छु भन्ने मात्रै हुन्छ पार्टी सिद्धान्त। यो कुरा तपाईँले लेखिराख्नुहोस् तपाईँको होइन, पार्टीमा लागेर एउटा नेता भएर पहिले आफूलाई बन्ने, पहिले आफू बनिने हो होइन, परिवार बनाउने, अनि आफू बनेर परिवार बनाउँदा भन्दा देश ढिकुटी भइरहेको छ, रित्तिरहेको छ तपाईँको होइन, अनि कहाँदेखि चाहिँ समाज बन्ने त?
हजुर। अनि परिवार बनाउने। तर खासमा चाहिँ केन्द्रबिन्दुमा हुनुपर्ने चाहिँ देश समाज हो नि, जनता हो नि।
पहिले पहिले देश बनाऊ, पहिले आफ्नो ठाउँ बनाऊ, अनि आफू बन्नु न हुन्न र, त्यति गरे भइहाल्छ। तर यहाँ त त्यस्तो खालको हुन्न। यहाँ त के गरेर आफू पहिले भर्ने, पहिले मेरो आफ्नोलाई कसरी भराउने, अनि त्यसपछि बाँकी राखेको कसरी तल मेन्टेन गर्ने, त्यो मात्रै हुन्छ।
त्यही भएर देशको अवस्था यो छ होइन।
हजुर,
तर बिस्तारै जनताहरूमा पनि के छ, चेतना जाग्दै गएको तपाईँलाई लाग्छ त्यस्तो? जसरी तपाईँ एकजनाले होइन परिवर्तन चाहनुभयो।
म परिवर्तन चाहन्छु।
आहा।
जसरी म पार्टी छोडेर यसरी स्वतन्त्र रूपमा म काम गरेर हिँडेँ भने मलाई तैँले के गरेको, यो नाटक गरेको, यो किन यसो गरेको भनेर मलाई सम्झाउँछ नि।
आहा।
यसो विचार गर्छु, यसले मलाई राम्रो भनेको कि नराम्रो भनेको हो, त्यो मलाई आउँछ मेरो मनमा।
आहा।
यसले मलाई राम्रो भन्दैछ त पक्का कि नराम्रो भन्दैछ, त्यो म त्यस्तो खालको आउँछ। यसले मलाई पक्का पनि राम्रो भनेको त होइन होला नि जस्तो लाग्छ मलाई चाहिँ। तर म आफू स्वतन्त्र भएर बाँच्न पाऊँ, म आफ्नै तरिकाले हिँड्न पाऊँ, म आफ्नै तरिकाले काम गर्न पाऊँ, म आफ्नै तरिकाले श्रम गर्न पाऊँ होइन, म त्यही भन्न चाहन्छु।
कुराकानीलाई यसो बिट मार्ने क्रममा के भन्न चाहनुहुन्छ?
हजुर,
अब तपाईँलाई सुनिराख्नुहुने, हेरिराख्नुहुने आम सर चाहिँ हाम्रो भ्युवर्सहरूलाई?
म के भन्न चाहन्छु भने धरान वडा नम्बर 4 जस्तो यो ढुङ्गे कलाकृतिमा जस्तो ढुङ्गाबाट विभिन्न कलाकारहरूबाट यहाँ ढुङ्गाको प्रतिमा बन्दैछ, आइदिनुहोस्, हेरिदिनुहोस् होइन, अवलोकन गरिदिनुहोस्, सके सहयोग गर्नुहोस्, नसके यो कुराहरू सारा फैलाइदिनुहोस्। यसरी यहाँ बन्दैछ होइन, तपाईँहरू आएर अवलोकन गर्नुहोस्, किनभने हामी यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने हामी हो, हाम्रो विचार छ। तपाईँहरू आएर हेरेर केही हौसला दिनुहोस् हामीलाई, हामी के गर्न सक्छौँ, सके सहयोग गर्नुहोस् होइन। अहिले यति ठाउँ ठाउँ देश विदेशदेखि विभिन्न व्यक्तिहरूले उहाँले यहाँ सहयोग गर्नुभएको छ, उहाँले सहयोग पनि पठाइराख्नु भएको छ। मलाई वडा अध्यक्षज्यूले भन्नुहुन्छ यसरी पठाइरहेछ सहयोगहरू, यसो यसो गरिरहेछ भन्नुहुन्छ। उहाँले पठाउनु भएको, उहाँले जुन उहाँले रगत पसिना होइन जति उहाँले कमाउनु भएको, उहाँको त्यो सहयोगहरू सही तरिकाले हामी सदुपयोग गरिरहेका छौँ। उहाँहरूको पसिना कहीँ खेरो गएको छैन। उहाँहरूलाई विशेष सम्मान गर्दै होइन, आगामी दिनहरूमा पनि धेरै मान्छे धेरैभन्दा धेरैले यहाँ सहयोग गरोस् र तपाईँको जुन यो क्लिक धरानलाई पनि होइन उत्तरोत्तर प्रगति, उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्।